राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध 5 जिल्लामा परेको सहकारीको बचत रकम अपचलनको अभियोग मध्ये 3 जिल्ला अदालतबाट प्रारम्भिक आदेशमा उनी धरौटीमा रिहा भएका छन्। तीनवटै जिल्ला अदालतले रविमाथि ठूलो रकम धरौटीमा माग गरेका छन् भने तीनवटै अदालतले समान प्रकारका प्रारम्भिक आदेश जारी गरेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनको अभियोगमा न्यायाधीश नीतिज रायको इजलासले गएको पुस 25 गते 65 लाख धरौटीमा रविलाई रिहा गर्न आदेश दिएको थियो। रविका लागि इजलासले जारी गरेको आदेशमा भनिएको छ, जाहेरवालाहरूको जाहेरी, प्रहरीको प्रतिवेदन, वित्तीय विश्लेषकहरूको राय, सुरु अभियोग पत्र साथ उपस्थित भएका प्रतिवादीहरूको बयान, प्रतिवादी छविलाल जोशीले भाडामा दिएको नेचर हब्स इन्टरनेसनल लिमिटेडको कार्यालय रहेको स्थानबाट बरामद सर्भर, अडिट रिपोर्ट, विभिन्न मितिमा काटिएका चेकहरू, बैंक स्टेटमेन्ट, घटना विवरण कागज गर्ने सञ्जय अधिकारी समेत व्यक्तिहरूको भनाई, प्रतिवादीहरूको अनुसन्धान अधिकारी समक्ष भएको बयान समेतका तत्काल प्राप्त प्रमाणबाट अहिले नै कसुरदार रहनेछन् भन्न सकिने मनासिब आधार देखिएन। रविका हकमा अदालतले जीबी मार्फत रविको खातामा 75 लाख रकम जम्मा भएको र त्यहाँबाट अन्यत्र जाने गरेको भन्दै निज प्रतिवादी अहिले नै कसुरदार रहनेछन् भन्ने मनासिब आधार नदेखिए पनि पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने हुँदा फौजदारी संहिता 2074 को 68 र 72 को आधारमा 65 लाख धरौटीमा छाड्न र सो बराबरको जायजेथा नबुझाए थुनुवा पुर्जी दिई थुनामा राख्न आदेश दिएको छ। अदालतको यो आदेशपछि 84 दिनपछि हिरासत मुक्त भएका रविले न्याय पाएको भन्दै खुसी व्यक्त गरेका थिए। उनी कास्की अदालतमा ग्लोबल आर्मी बैंक ग्यारेन्टी बसेपछि रिहा भएका थिए। सूर्यदर्शनमा विभिन्न संस्था सहित 44 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ भन्दा बढी बिगो माग गरिएको छ। कास्कीपछि रवि स्वयं काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनको कसुरमा परेको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए, जहाँ बचतकर्ताको 1 अर्ब 19 करोड रुपैयाँ बढी अनियमितता गरेको प्रकरणमा रवि लामिछानेलाई अदालतले 60 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिए। अदालतको आदेशपछि लामिछाने माघ 2 गते त्यहाँ पनि धरौटी बापतको बैंक ग्यारेन्टी पेश गरेर रिहा भए। लामिछानेका लागि प्रभु बैंक ग्यारेन्टी बसेको थियो। काठमाडौँ अदालतको आदेश पनि रविको लागि पोखराकै प्रकृतिको रहेको थियो। उनलाई धरौटीमा छाड्दा अदालतले लामिछाने कसुरदार नभएको भन्न सक्ने अवस्था नदेखिएको बताएको छ। प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएकाले प्रस्तुत मुद्दाको प्रकृति समेतलाई मध्यनजर राखी मुद्दाको कारबाहीको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी मुद्दा पूर्वपक्षको प्रयोजनका लागि हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतका आधारमा ती प्रतिवादी रवि लामिछानेबाट रु 60 लाख रुपैयाँ नगद धरौट वा सो बराबरको जेठा जमानत दिए ली तारिखमा राख्न। काठमाडौँपछि रवि आफू विरुद्ध सुप्रिम सहकारी प्रकरणमा मुद्दा दायर भएको रूपन्देही जिल्ला अदालतमा उपस्थित भए। अदालतमा उनको बयान र थुन्सेक बहसपछि हिजो माघ 13 गते न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेसँग 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दियो। रूपन्देही अदालतको आदेश पनि अघिल्ला दुई अदालतकै प्रकृतिको देखिएको छ। आदेशमा भनिएको छ, मिसिलमा संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यो प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरौट जेठा जमानत वा शर्त रहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिई ली तारिखमा राख्नु। सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु। आदेशपछि रविले प्रभु बैंकबाट बैंक ग्यारेन्टी मार्फत उनले अदालतमा धरौटी बुझाएका छन्। रवि लामिछानेमाथि सुप्रिम सहकारी प्रकरणमा 13 करोड रुपैयाँको हिनामिनामा संलग्न रहेको अभियोग छ। यसमध्ये 4 करोड भन्दा बढी रविको भागमा बिगो कायम हुने भनिएको छ। रूपन्देही अदालतले 1 करोड धरौटीमा माग गरेपछि यस आदेशका विरुद्ध रवि पुनरावेदनमा जाने रविको सचिवालयले जनाएको छ। अघिल्ला दुई अदालतबाटै ठूलो रकम धरौटीमा माग गरेपछि रूपन्देहीमा सामान्य धरौटीमा रिहा हुने अपेक्षा विपरीत अदालतले 1 करोड धरौटी माग गरेपछि।
रविले पुनरावेदनमा जाने तयारी गरेका हुन्। रूपन्देहीबाट छुटेपछि रवि राति नै पोखरा गएका छन्, जहाँ उनलाई धरौटीमा छाड्ने कास्की अदालतको आदेश विरुद्ध पुनरावेदन परेको छ। 5 जिल्ला मध्ये रवि 3 जिल्ला अदालतबाट धरौटीमा छुटेका छन्, जहाँ उनलाई कसुरदार होइनन् भन्न नसकिने आदेशसहित 2 करोड 25 लाख धरौटी माग गरिसकिएको छ। तीनवटै अदालतको आदेशपछि रविले धरौटी बुझाउन नसकेको अवस्थामा हिरासत बस्नुपर्ने अवस्था आउँथ्यो, तर अपरझट अवस्थामा बैंकले विश्वासको आधारमा रविलाई हिरासत बाहिर राख्न निश्चित कमिसन लिएर ग्यारेन्टी बसेका हुन्। यस्तो सम्झौता तीन पक्ष बसेर गरिन्छ। सोही सम्झौता अनुसार बैंकले ग्यारेन्टी बापतको रकम असुल गर्छ, तर बैंकले अदालतलाई रकम भुक्तानीको ग्यारेन्टी गरिदिएको हुन्छ। सो बापत बैंकले ग्यारेन्टी जारी गर्न माग गर्ने पक्ष रविबाट निश्चित कमिसन दिएको हुन्छ। बैंक ग्यारेन्टीको लिखित बमोजिमको रकम अदालतको माग बमोजिम बैंकले भुक्तानी गरेपछि उक्त रकम बैंकले कर्जामा परिणत गरी बैंक ग्यारेन्टी लिखत गरिदिने रविबाट ग्यारेन्टी रकम तथा सोको ब्याज असुल उपर गर्ने यसको कार्यविधि छ। बैंक ग्यारेन्टीको लिखित बमोजिमको रकम अदालतको माग बमोजिम बैंकले भुक्तानी गरेपछि उक्त रकम बैंकले कर्जामा परिणत गरी बैंक ग्यारेन्टी लिखत गरिदिने रविबाट ग्यारेन्टी रकम तथा सोको ब्याज असुल उपर गर्ने यसको कार्यविधि छ। बैंक ग्यारेन्टीको प्रकृति, प्रक्रिया र उद्देश्यका आधारमा बैंक ग्यारेन्टी विभिन्न प्रकारको हुने गर्दछन्। अब रविमाथि अझै 2 जिल्लामा बयान लिएकाले ती जिल्लामा समेत अदालतमा मुद्दा परेमा फेरि ती जिल्लामा जानुपर्नेछ। रवि विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनले सहारा चितवन सहकारी प्रकरणमा अनुसन्धान गरिरहेको छ। यसअघि सहाराको प्रतिवेदन सरकारी वकिललाई बुझाए पनि आवश्यक प्रमाण र आधार नदेखिएको भन्दै पुनः प्रहरीलाई फिर्ता गरिएको रविको सचिवालयले जनाएको छ। यस्तै रविमाथि वीरगञ्जको सानो पाइला सहकारीको रकम ठगी गरेको आरोपमा पनि बयान लिएको छ। पर्सा प्रहरीले त्यहाँ पनि रवि विरुद्ध अनुसन्धान गरिरहेको छ।